सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा रक्षा भट्टको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। माओवादी परित्याग गरेर एमाले प्रवेश गरेका नेता सुदूरपश्चिमबाट पराजित। प्रतिनिधि सभामा माओवादी 0, अघिल्लो निर्वाचनमा 11 सिट जितेको एमाले 2 सिटमा खुम्चियो। स्थापनाको 9 महिनामै नागरिक उन्मुक्ति कैलालीमा ठूलो दल बन्यो। जिल्लामा नेकपा एमाले जितविहीन, समाजवादी र माओवादीले प्रदेश सभाका एक एक क्षेत्रमा चित्त बुझाए। राजनीतिप्रतिको वितृष्णाका कारण सुदूरपश्चिममा झण्डै आधा मात्र मत खसेको दावी। युवा रोजगारीका लागि भारतमा हुनु पनि कारण, नेताहरूप्रति छैनन् विश्वस्त। र बाजुराको नन्देश्वरी मावि पिपलचोक मतदान केन्द्रमा शान्तिपूर्ण मतदान सकियो। 999 मतदातामा 597ले मतदान गरे। दिनेशखबर अब विस्तारमा। बाजुराको बुढीनन्दा नगरपालिका 5मा पुनः मतदान शान्तिपूर्ण रूपमा सकिएको छ। आइतबार स्थगित भएको नन्देश्वरी मावि पिपलचोक मतदान केन्द्रमा 999 मतदाता रहेकामा 597 मत खसेको मुख्य निर्वाचन अधिकृत ढाकाराम पौडेलले जानकारी दिए। बुढीनन्दामा मतदान सकिए पनि बाजुरामा मतगणना गर्न भने अझै केही दिन पर्खनु पर्नेछ। बुढीनन्दा बाहेक जिल्लाभरका 24 भन्दा बढी मतदान केन्द्रको मतदान रद्द गर्न राजनैतिक दलले दिएको निवेदनमाथि छानबिन भइरहेकाले अहिले मतगणना सुरु नहुने पौडेलले बताए। विवादित केन्द्रको छानबिन गर्न शुक्रबार बाजुरा पुगेको निर्वाचन आयोगको टोलीले राजनीतिक दलका पदाधिकारीसँग छलफल गरेको छ। छानबिन टोलीले तयार गरेको प्रतिवेदन अनुसार निर्वाचन आयोगले विवादित स्थानमा पुनः मतदान गर्ने वा खसेकै मतगणना गर्ने भन्ने निर्णय गर्नेछ। गत मंसिर 4 गतेको निर्वाचनमा बाजुराका विभिन्न मतदान स्थलमा विवाद र झडप भएको थियो। झडपका कारण एकजना प्रहरीको गोली लागि ज्यान गएको थियो भने एकजनाको कुटपिटबाट मृत्यु भएको थियो। नेकपा माओवादी परित्याग गरेर एमाले प्रवेश गरेका नेता सुदूरपश्चिमबाट पराजित भएका छन्। प्रतिनिधि सभा सदस्यका लागि एमालेबाट उम्मेद्वार बनेका नेता पराजित भएका हुन्। सुदूरपश्चिमबाट आइतबार सम्पन्न प्रतिनिधि सभा सदस्यको निर्वाचनमा नेकपा माओवादी केन्द्र शून्यमा झरेको छ। 2074को निर्वाचनमा सुदूरपश्चिमबाट 11 सिट जितेको नेकपा एमाले 2 सिटमा खुम्चिएको हो। प्रदेशमा नेपाली कंग्रेस पहिलो ठूलो दल बनेको छ। सहकर्मी वीरेन्द्र भट्टको रिपोर्ट।
2074 सालको प्रतिनिधि सभा सदस्य निर्वाचनबाट नेपाली काङ्ग्रेसले एक सिटमा मात्र जित हासिल गरेको थियो। तर आइतबार सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनबाट काङ्ग्रेस सुदूरपश्चिम प्रदेशमा सबैभन्दा ठूलो शक्ति बन्दै 7 सिट जितेको हो। सत्ता गठबन्धनबाट नेपाली काङ्ग्रेस र एकीकृत समाजवादीलाई फाइदा पुगेको छ। माओवादी केन्द्रलाई भने धक्का लागेको छ। 2074को निर्वाचनमा प्रतिनिधि सभामा 3 सिट जितेको माओवादी केन्द्र यसपटक शून्यमा झरेको हो। माओवादी परित्याग गरेर एमाले प्रवेश गरेका लेखराज भट्ट कैलाली 4 र झपट बहादुर बोहरा अछामबाट पराजित भएका छन्। एमालेका प्रदेश अध्यक्ष एवं नवनिर्वाचित प्रतिनिधि सभा सदस्य दामोदर भण्डारी।
यो गठबन्धन अपवित्र छ। यसले अहिले जसरी निर्वाचनलाई आफ्नो अनुकूल बनाएको छ, हाम्रो पार्टी सुदूरपश्चिममा जुन अनपेक्षित परिणाम आएको छ, प्रत्यक्षतर्फ समानुपातिकको अहिले फेरि पनि भोट काउन्ट आउन बाँकी छ। त्यसैले अहिले नै सबै हामी निष्कर्ष निकाल्दैनौँ।
प्रतिनिधि सभामा भागबण्डा पाएका 3वटै स्थानमा एकीकृत समाजवादीले जित हासिल गरेको छ। सत्तारूढ गठबन्धनमा काङ्ग्रेसलाई 9, माओवादी केन्द्रलाई 4 र एकीकृत समाजवादीलाई 3 सिट गरेर भागबण्डा गरिएको थियो। कैलाली 2, कैलाली 3, कैलाली 1 र बैतडी गरेर माओवादीको भागमा परेका सबै सिट घुमेको हो। डोटी, बझाङ र अछाम 1 गरी एकीकृत समाजवादीको भागमा परेका सबै सिटमा जित हासिल गरेको छ। नेपाली काङ्ग्रेसले कैलाली 1मा हार बेहोरेको छ भने डडेलधुरा, कैलाली 4, कैलाली 5, कञ्चनपुर 2, कञ्चनपुर 3, दार्चुला, अछाम 2मा जित हासिल गरेको हो। बाजुराको नतिजा आउन बाँकी छ। माओवादी केन्द्रकी केन्द्रीय सदस्य मन्जु बम।
पछिल्लो चरणमा राजनीतिक दलहरूप्रतिको एउटा खालको वितृष्णा जो पैदा भएको छ, त्यो वितृष्णालाई अब विश्वासमा बदल्ने जिम्मा हाम्रो हो। हामीले नयाँ तरिकाले अहिलेसम्म गरेका नेताहरूभन्दा भिन्न काम गरेर जब हामी देखाउन सक्दैनौँ तबसम्म जनताले विश्वास गर्नेवाला छैनन् भन्ने सङ्केत पनि हो।
कञ्चनपुर 1 र बैतडीमा मात्र नेकपा एमाले जित हात पारेको हो। 5 निर्वाचन क्षेत्र रहेको कैलालीमा ठूला राजनीतिक दललाई पछाडि पार्दै नागरिक उन्मुक्ति पार्टीले 3 स्थान जितेको छ। कैलाली 1, कैलाली 2 र कैलाली 3 मा नागरिक उन्मुक्ति पार्टीले जित हासिल गरेको हो। कैलाली 4 मा नेकपा एमालेका सचिव लेखराज भट्टलाई पराजित गर्दै काङ्ग्रेसका वीरबहादुर बलायर र कैलाली 5 मा एमालेका नारद मुनि राणालाई पराजित गर्दै काङ्ग्रेसका डिल्लीराज पन्त विजयी भएका छन्। अघिल्लो निर्वाचनमा 3 स्थान जितेको नेकपा एमाले कैलालीमा शून्यमा झरेको छ। 3वटा निर्वाचन क्षेत्र रहेको कञ्चनपुर 1 मा माओवादी केन्द्रकी बिना मगरलाई हराउँदै एमालेका तारालामा तामाङ विजयी भएका छन्। गठबन्धनको जाल झेलले एमाले अहिलेको अवस्थामा पुगेको बताउँदै पुनः एमालेका प्रदेश अध्यक्ष भण्डारी।
बाजुरा जसको जघन्य हत्या गरेर जनमतलाई जसरी आतंकित गर्न खोजियो, राज्य सत्ताको चरम दुरुपयोग पनि भएको छ। प्रधानमन्त्री स्वयं जिल्ला जिल्लाका विभिन्न गाउँमा बसेर आर्थिक अनियमितता गरेर निर्वाचनलाई आफू अनुकूल पारे पनि राष्ट्रिय राजनीति अहिले गठबन्धनको आवश्यकता र औचित्य सकिएको कुरा त्यो देखिन्छ। त्यस कारणले अहिले नै हामी निष्कर्ष निकाल्दैनौँ। समानुपातिक तर्फको मत परिणामपछि यसको कारणको हामी खोजी गर्नेछौँ।
डडेलधुरामा काङ्ग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउबा, बैतडीमा एमालेका दामोदर भण्डारी, दार्चुलामा काङ्ग्रेसका दिलेन्द्र प्रसाद बडु, डोटीमा एकीकृत समाजवादीका प्रेम आले, अछम 1मा समाजवादीका शेरबहादुर कुँवर, अछम 2मा काङ्ग्रेसका पुष्प शाह, बझाङमा समाजवादीका भानुभक्त जोशी विजयी भएका छन्। बाजुरामा भने मतदानका दिन भएको विवादका कारण नतिजा आउन बाँकी छ। 2074मा काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र राजपाबाट कैलाली 1मा रेशमलाल चौधरी विजयी भएका थिए। बाँकी 11 सिट एमाले र 3मा माओवादी केन्द्रले जितेको थियो। दिनेश खबरका लागि वीरेन्द्र भट्ट, धनगढी।
कैलालीस्थित टिकापुर घटनामा मृत्यु भएका 2 वर्षीय बालक टेकबहादुर साउदको शालिग निर्माण गरिने भएको छ। उनको 2072 भदौ 7 गतेको घटनामा मृत्यु भएको थियो। ती बालकको टिकापुर नगरपालिका 1 स्थित टेकबहादुर साउद स्मृति पार्कमा शालिग निर्माण गरिने प्रतिनिधि सभा सदस्य रञ्जिता श्रेष्ठले बताइन्। उनी नागरिक उन्मुक्ति पार्टीकी केन्द्रीय अध्यक्ष समेत हुन्। भर्खरै सम्पन्न निर्वाचनमा उनी क्षेत्र नम्बर 1बाट संघीय सांसदमा निर्वाचित भएकी छिन्। निर्वाचन भए लगत्तै बालकका अभिभावकलाई भेटेर उनले शालिग बनाइने बताइन्। 2072मा जारी भएको संविधानमा आफ्ना अधिकारको माग गर्दै भइरहेको आन्दोलन हिंसात्मक बन्दा एसएसपी सहित 7 सुरक्षाकर्मी र एक बालकको मृत्यु भएको थियो। घटनाको आरोपमा रेशम चौधरी कारागारमा छन्। उनकै योजनामा स्थापना भएको नागरिक उन्मुक्ति अहिले कैलालीमा 1 नम्बर पार्टी बनेको छ। स्थापनाको 9 महिनामा कैलालीमा नागरिक उन्मुक्ति पार्टी पहिलो दल बनेको छ। जिल्लामा नागरिक उन्मुक्ति पार्टी राष्ट्रिय पार्टीहरूलाई पछाडि पार्दै ठूलो दल बनेको हो। कैलालीमा नागरिक उन्मुक्ति पार्टीका उम्मेद्वार प्रतिनिधि सभा सदस्यका 3 र प्रदेश सभा सदस्यका 5 निर्वाचन क्षेत्रमा विजयी भएका छन्। टिकापुर विद्रोहको जगमा 2078 फागुन 3 गते नागरिक उन्मुक्तिको स्थापना भएको हो। स्थापनाको छोटो अवधिमै एक्लै चुनावी मैदानमा उत्रेको पार्टी कैलालीमा ठूलो शक्ति बनेर उदाएको छ। प्रतिनिधि सभाका 5 निर्वाचन क्षेत्र रहेकोमा 1 देखि 3 सम्म नागरिक उन्मुक्तिका उम्मेद्वार विजयी भएका छन्। जिल्लामा प्रदेशसभाका पनि 5 निर्वाचन क्षेत्रमा ढकिया अङ्कित झण्डा फहराएको छ। ढकिया नागरिक उन्मुक्ति पार्टीको चुनाव चिन्ह हो। थप सामग्री सहित सहकर्मी कमल सावत।
सुदूरपश्चिम प्रदेशमा सबैभन्दा बढी निर्वाचन क्षेत्र रहेको जिल्ला कैलाली हो। कैलालीमा प्रतिनिधि सभाका 5 र प्रदेश सभाका 10 निर्वाचन क्षेत्र छन्। आइतबार भएको प्रदेश र प्रतिनिधि सभा सदस्यको निर्वाचनको मत परिणाम सार्वजनिक भएको छ। नागरिक उन्मुक्ति पार्टीका केन्द्रीय अध्यक्ष समेत रहेकी रञ्जिता श्रेष्ठले कैलालीको निर्वाचन क्षेत्र नम्बर 1बाट 30,404 मतसहित विजयी भइन्। उनी नागरिक उन्मुक्ति पार्टीका संरक्षक एवं टिकापुर घटनाका बन्दी रेशम चौधरीकी श्रीमती हुन्। 2074को निर्वाचनमा फरार अवस्थामै रेशमले कैलालीको 1बाट प्रतिनिधि सभा सदस्यमा विजयी भएका थिए। कारागारमा रहेका रेशमको विरासतलाई जोगाउन पत्नी रञ्जिता सफल भएकी छिन्। जिल्लाको क्षेत्र नम्बर 2 मा नागरिक उन्मुक्ति पार्टीका उम्मेद्वार अरुण चौधरी निर्वाचित भएका छन्। उनले 21,871 मत प्राप्त गरेका छन्। क्षेत्र नम्बर 3 मा 23,120 मत प्राप्त गरी गंगाराम चौधरी विजयी भएका छन्। जिल्लाको क्षेत्र नम्बर 1 र 2 मा उक्त पार्टीले क्लिन स्वीप गरेको छ। प्रदेशसभा सदस्यमा 1 को 1 मा कैलाश चौधरी, 2 मा लक्ष्मण किशोर चौधरी, 2 को 2 मा रामेश्वर चौधरी र 3 को 1 मा घनश्याम चौधरी तथा 3 को 2 मा खुशीराम डगोरा थारू निर्वाचित भएका छन्। 5 निर्वाचन क्षेत्र रहेको कैलाली क्षेत्र नम्बर 4 र 5 मा नेपाली कंग्रेसका उम्मेद्वार विजयी भएका छन्। क्षेत्र नम्बर 4 मा कंग्रेस सुदूरपश्चिमका सभापति समेत रहेका पूर्व मन्त्री वीरबहादुर बलायर र 5 मा पूर्व प्रदेशसभा सदस्य दिलराज पन्त विजयी भएका हुन्। कंग्रेसले जिल्लामा प्रदेशसभाका 3 क्षेत्र जितेको छ। नेकपा एकीकृत समाजवादी र नेकपा माओवादी केन्द्रले प्रदेशसभा सदस्यतर्फ एक एक क्षेत्र जितेको छ। यस पार्टीका उम्मेद्वार सुदूरपश्चिमका भौतिक पूर्वाधार विकास मन्त्री दीर्घबहादुर सोडारीले जिल्लाको निर्वाचन क्षेत्र नम्बर 4 को 1 जितेका हुन्। माओवादी केन्द्रका उम्मेद्वार रमेश धामीले कैलालीको 5 को 1 निर्वाचन क्षेत्र जितेका छन्। नेकपा एमाले भने कैलालीमा जितविहीन भएको छ। टिकापुर थारू विद्रोहले नागरिक उन्मुक्ति पार्टीको जन्म भएको घोषणापत्रमा उल्लेख गरिएको छ। सो पार्टीले जन्मिँदै मुद्दा लिएर जन्मेको उल्लेख गर्दै घोषणापत्रमा भनेको छ, पहिचान सहितको संघीयता स्थापना हुनुपर्छ भन्ने संगठन आज आएर पार्टीमा रूपान्तरण भएको हो। 2072मा घटेको टिकापुर घटनाको बारेमा छानबिन आयोग र समितिले गरेको छानबिनको प्रतिवेदन सार्वजनिक गराउनु नागरिक उन्मुक्ति पार्टीको उद्देश्य रहेको घोषणापत्रमा भनिएको छ। टिकापुर विद्रोहलाई राजनीतिकरण गरी झुटा मुद्दा लगाएको, सहकर्मी छुटाउन र समग्र देशको विकासमा हातेमालो गर्नका लागि यो पार्टीको जन्म भएको घोषणापत्रमा भनिएको छ। यो पार्टी टिकापुर थारू विद्रोहलाई राजनीतिकरण गर्न र टिकापुर घटनामा बन्दी रिहाई सहित विकासलाई चुनावी एजेन्डा बनाएर निर्वाचनमा होमिएको थियो। सो पार्टीको एजेन्डालाई जनताले अत्याधिक मतका साथ अनुमोदन गरेका छन्। नागरिक उन्मुक्ति पार्टी कैलालीमा पहिलो शक्तिका रूपमा स्थापित भएको छ। नागरिक उन्मुक्ति पार्टी स्थापनाको छोटो समयमै स्थानीय तहको निर्वाचनमा पनि एक्लै लडेको थियो। गत वैशाखमा सम्पन्न भएको निर्वाचनमा नागरिक उन्मुक्ति पार्टी भजनी, टिकापुर नगरपालिका, जोशीपुर र जानकी गाउँपालिका गरी 4 स्थानीय तहमा जित हासिल गरेर जिल्लामा पहिलो पार्टी बनेको छ।
बाजुराको सदरमुकाम मार्तडीमा सिटी जुलुस निकालिएको छ। नेकपा एमालेको विद्यार्थी संगठन अनिरासोबिउले जिल्लामा प्रदर्शन गरेको हो। जिल्लाको त्रिवेणी नगरपालिका वडा नम्बर 7 मा मंसिर 4 गतेको प्रतिनिधि र प्रदेशसभा सदस्यको निर्वाचनमा भएको विवादपछि विद्यार्थी नेता चेतन ऐडीको हत्या भएको एमालेको आरोप छ। एमालेको विद्यार्थी संगठनले दैनिक जिल्लामा प्रदर्शन गर्दै आएको छ। एमालेको विद्यार्थी संगठन अनिरासोबिउका केन्द्रीय सचिवालय सदस्य समेत रहेका ऐडीलाई नेपाली कंग्रेसका कार्यकर्ताहरूले विभत्स हत्या गरेको उनीहरूको आरोप छ। आरोपितलाई कारबाही माग गर्दै बाजुरामा अनेरासोबिउले 5 दिनदेखि आन्दोलन गर्दै आएको छ। चेतनको हत्यामा संलग्न रहेका कंग्रेसका कार्यकर्ताहरूलाई तत्काल पक्राउ गरी कारबाही गर्नुपर्ने उनीहरूको माग छ। ऐडीको हत्या आरोपमा जिल्लाका 22 जना विरुद्ध जाहेरी दिइएको छ। कञ्चनपुरमा ट्र्याक्टरको ठक्करबाट एकजना साइकल यात्रीको मृत्यु भएको छ। शनिबार बिहान जिल्लाको शुक्लाफाटा नगरपालिका 11 करुवापुर पेट्रोल पम्प नजिक 102 त 2479 नम्बरको ट्र्याक्टरले ठक्कर दिँदा एक पुरुषको मृत्यु भएको प्रहरीले बताएको छ। मृतकको परिचय नखुलेको बताइएको छ। ट्र्याक्टर चालक शुक्लाफाटा नगरपालिका घर भएका अन्दाजी 23 वर्षीय सुनिल राणालाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको प्रदेश ट्राफिक प्रहरी कार्यालय अत्तरियाले जनाएको छ। कञ्चनपुरमा एक घरमा आगलागी भएको छ। जिल्लाको कृष्णपुर नगरपालिका 5 पवित्र बस्तीमा रहेको एक घरमा आगलागी भएको प्रहरीले बताएको हो। आगलागीबाट जलेर 70 वर्षीय मनसरा देवी सुनारको मृत्यु भएको इलाका प्रहरी कार्यालय झलारीले जनाएको छ। घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। अब साप्ताहिक स्तम्भ श्रोता प्रतिक्रियाको पालो। स्थानीय तहको निर्वाचनभन्दा संघ र प्रदेशको निर्वाचनमा कम मत खसेको विषयमा तपाई धेरै श्रोताका प्रतिक्रिया प्राप्त भएका छन्। तीमध्ये केही श्रोताका प्रतिक्रियालाई हामीले आजको श्रोता प्रतिक्रियामा समावेश गरेका छौं। ईश्वर बोहराले लेखेका छन्, वास्तवमा सुदूरपश्चिम प्रदेशमा कम मत खस्नुको कारण सुदूरपश्चिमका नेताहरू चुनावको बेलामा म यस्तो गर्छु उस्तो गर्छु भनेर जनतालाई लोभ्याउने गर्छन्। त्यो कुरा सुन्दा सुन्दा जनताको कान भरिसकेको छ, जनताहरूको भरोसा टुटिसकेको छ। त्यही भएर सुदूरपश्चिमका जनतालाई चुनाव भन्दा पनि आफ्नो गुजारा कसरी गर्ने भन्ने चिन्ता छ। चुनावको बेलामा पनि कैयौं सुदूरपश्चिमेली जनताहरू चुनाव छोडेर भारत पलायन भएका थिए। सुदूरपश्चिममा राजनीति भनेको एउटा पैसा कमाउने माध्यम मात्र भनेर रहेको छ। कृष्ण चौधरी लेख्छन्, देशको वर्तमान राजनैतिक अवस्था बारेमा कुरा गर्नुपर्दा परिवर्तन चाहन्छ अबको जनताले। यदि निर्वाचन आयोगले नो भोट प्रणाली लागू गरेको भए वा ई भोट प्रणाली आयोगले गरेको भए विदेश बसेका युवाको ठूलो मत नो भोट हुने थियो। स्वदेश बसेका जनता नो not again भन्छन्। दिल्ली ओझाको प्रतिक्रिया यस्तो छ, सुदूरपश्चिममा 60% मत खस्नु नै ठूलो कुरा हो, किनकि सुदूरपश्चिमका अधिकांश भोटरहरू देश बाहिर प्रवासी जीवन बिताइरहेका छन्। राजनीतिक दलप्रतिको वितृष्णा र उम्मेद्वार प्रतिको अविश्वास यी कारण नै हुन् भोट कम खस्नु। जिताउनु पर्ने उम्मेद्वार नै नरहेको महसुस जनताले गर्नु र विगत 5 वर्षको निराशाजनक उपलब्धि एउटा कारण हुन सक्छ भने स्थानीय तहको तुलनामा प्रत्यक्ष उम्मेद्वार कम हुनु अर्को कारण हुन सक्छ भनेर प्रभास भट्टले प्रतिक्रिया दिएका छन्। अस्मिता चौधरीको विचारमा युवा जति गल्फतिर अनि भएकाहरूको पनि मतदाता नामावलीमा नाम समावेश नभएको कारण अर्को कारण जितेर गएका जनप्रतिनिधिले आफ्ना आसेपासे हेर्ने र त्यही जनप्रतिनिधि दोहोरिनु हो। राजेन्द्र जोशीको विचारमा प्राय तिनै राजनीतिक दलका नेताहरू बारम्बार उम्मेद्वार रहनु, काम गर्छु भनेर जनताको विश्वास जितेपछि सबै कुरा बिर्सिनु, नयाँलाई पालो नदिनु, संसदमा मौन बस्नु, घोषणा पत्रको न्यूनतम मात्रामा पनि कार्यान्वयन नहुनु जस्ता कारण हुन्। मदन रेग्मीले लेखेका छन्, दशैं र तिहारपछि रोजीरोटीका लागि विदेशीको कारणले हो। 85 देखि 90% भोट खसाल्न त नेपालमै रोजगारी व्यवस्था गर्नुपर्छ, तर धेरै खस्नुपर्ने हो। यहाँ मृत्यु भएका मानिसले पनि भोट खसाले अरे भन्ने सुन्न र अडियो क्लिप सामाजिक सञ्जालमा हेर्न पाइँदैछ त। पदम साउदको प्रतिक्रिया यस्तो छ, यसमा दुईवटा कारण छन्। एउटा त राजनैतिक दलदेखि जनताको वितृष्णा लाग्नु र अर्को गरिबी कारण युवाहरू बाहिरिनु। नरेश बटालाले जनतालाई धोका दिएर आफ्नालाई हेरेर हो र परदेशीहरूले बुझिसके कि घरका सबै सदस्यहरूलाई फोनबाटै सचेत गराएकाले। र रोहित चन्दले लेखेका छन्, पहिलो कारण त पर्याप्त विकल्पहरू भएनन्। मैले मतदान गरेर समाज रूपान्तरणमा सहयोग पुग्छ भन्ने उम्मेद्वारहरूले मतदातालाई विश्वास दिलाउन सकेनन्। अर्को कुरा स्थानीय तहमा टोल टोलबाट उम्मेद्वारहरू हुन्छन्, नजिकका चिने जानेका आफन्तहरू उम्मेद्वार हुन्छन्, उनीहरूलाई जिताउन भए पनि मतदान प्रक्रियामा धेरै सहभागी हुन्छन्, त्यसैले पनि स्थानीय तहभन्दा अहिले कम मत खसेको हुन सक्छ। दिनेश खबरमा प्रकाशित तथा प्रसारित समाचारप्रति तपाईका पनि कुनै प्रतिक्रिया छन् भने हामीलाई लेखी पठाउन सक्नुहुन्छ। तपाईका प्रतिक्रियाले हामीलाई मार्गदर्शन र हौसला प्रदान गर्नेछन्। अब बाँकी खबर। कञ्चनपुरको एक अस्पतालका एचआर प्रमुखको मोटरसाइकल दुर्घटनापछि मृत्यु भएको छ। जिल्लाको इशान मेमोरियल अस्पतालका एचआर प्रमुख मेनबहादुर कुँवरको मोटरसाइकल दुर्घटनामा मृत्यु भएको हो। शुक्रबार दिउँसो बेलौरी नगरपालिका 3 बुटाबारीमा घाँस बोकेर हिँडिरहेकी महिलासँग मोटरसाइकल ठोक्किँदा 42 वर्षीय कुँवर घाइते भएका थिए। उपचारका क्रममा धनगढी स्थित निसर्ग अस्पतालमा उनको मृत्यु भएको प्रहरीले जनाएको छ। कुँवरले चलाएको 107 प 4159 नम्बरको मोटरसाइकलले स्थानीय जानकी देवी बोहरालाई ठक्कर दिएको थियो। महिलालाई सामान्य चोटपटक लागेको छ। कञ्चनपुरमा पुलमा लडेर एक महिलाको मृत्यु भएको छ। जिल्लास्थित दोधरा चाँदनी झोलुङ्गे पुलमा लडेर एक वृद्धाको मृत्यु भएको हो। पुलको फलामे पट्टामा खुट्टा अड्किएर खसेकी दोधरा चाँदनी नगरपालिका 7 की 70 वर्षीय अमृता मगरको मृत्यु भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका अनुसार उनको घटनास्थलमै मृत्यु भएको थियो। महाकाली नदीमा निर्माण भएको दक्षिण एसियाकै दोस्रो लामो मानिने उक्त झोलुङ्गे पुल जीर्ण अवस्थामा पुगेकाले जोखिम बढेको प्रहरीले बताएको छ। पुल जीर्ण हुँदा पार तथा आवत जावतमा सकस भएको स्थानीयले बताए। तर दोधरा चाँदनी र भीमदत्त नगरपालिकाले जीर्ण पुलको मर्मतका लागि कुनै चासो नदेखाएको स्थानीयको आरोप छ। यसअघि पनि सो पुलमा केही मानिस घाइते भएका थिए। र बैतडीमा भिरबाट लडेर एक महिलाको मृत्यु भएको छ। जिल्लाको पुर्चौडी नगरपालिका 6 स्थित खडायत गाउँकी 32 वर्षीय लीला खडायतको लडेर मृत्यु भएको हो। शनिबार दिउँसो खर काट्ने क्रममा उनको घर नजिकैको भिरबाट लडेर मृत्यु भएको प्रहरीले जनाएको छ। मृतक खडायतका 2 छोरी र एक छोरा छन्। प्रसारणको अन्तमा प्रमुख खबरहरू पुनः एकपटक। माओवादी परित्याग गरेर एमाले प्रवेश गरेका नेता सुदूरपश्चिमबाट पराजित। प्रतिनिधि सभामा माओवादी 0, अघिल्लो निर्वाचनमा 11 सिट जितेको एमाले 2 सिटमा खुम्चियो।
स्थापनाको 9 महिनामै नागरिक उन्मुक्ति कैलालीमा ठूलो दल बन्यो। जिल्लामा नेकपा एमाले जितविहीन, समाजवादी र माओवादीले प्रदेशसभाका एक एक क्षेत्रमा चित्त बुझाए। राजनीतिप्रतिको वितृष्णाका कारण सुदूरपश्चिममा झण्डै आधा मात्र मत खसेको दावी। युवा रोजगारीका लागि भारतमा हुनु पनि कारण, नेताहरूप्रति छैनन् विश्वस्त। र बाजुराको नन्देश्वरी मावि पिपलचोक मतदान केन्द्रमा शान्तिपूर्ण मतदान सकियो। 999 मतदातामा 597ले मतदान गरे। अवस्था दिनेश एफएम 93.8 मेगाहर्जसँगै दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेशखबर सकियो। साँझ 6:30 बजे अर्को दिनेशखबर लिएर आउने नै छौँ। तपाईँ भने दिनेश एफएम सुन्दै र दिनेशखबर.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट रक्षा भट्ट पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।